अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्ष क-कसले प्रयोग गर्न पाउने भन्ने राजपत्रमै स्पष्ट अंकित छ। तर विशिष्ट व्यक्तिको परिभाषा र मापदण्डमा नपर्ने व्यक्तिहरू र तिनका आफन्तले समेत भीआईपी कक्षको दुरुपयोग गर्ने होड यसरी बढेको छ कि विवादास्पद व्यक्तिको आगमन सहज बनाउन तथा गैरकानुनी क्रियाकलापमा खान तलासीबाट उन्मुक्ति लिन पनि यही कक्षको प्रयोग गर्न थालिएको छ। त्यसको ज्वलन्त उदाहरण हो गत शुक्रबारको घटना, जहाँ भीआईपी भनिएकै व्यक्तिको भूमिकामा प्रहरीको फरार र अध्यागमनको कालो सूचीमा रहेका एक फरार अभियुक्त बेपरवाह भीआईपी कक्षबाट भित्रिएका थिए। यस घटनाले विमानस्थलको सुरक्षा व्यवस्थादेखि राज्यका धेरै निकायको भूमिकामाथि नै गम्भीर प्रश्न तेर्सिएको छ।
ठगी मुद्दाका फरार प्रतिवादी रिजवान आलमलाई गत शुक्रबार त्रिभुवन विमानस्थलको विशिष्ट कक्षमा बेपरवाह प्रवेश गराइयो। संयुक्त अरब इमिरेट्स युएईको संसदका उपाध्यक्षसहित नेतृत्वको टोलीमा आएका फरार अभियुक्त रिजवान आलमले संवैधानिक आयोग मुस्लिम आयोगका प्रमुख समीम मिया अन्सारीको स्वागत थापे, खादा लगाए र भीआईपी कक्ष बाहिर समूहमै तस्बिर समेत खिचाए। विदेशमा लुकेर बसेका फरार अभियुक्त भीआईपी कक्षको दुरुपयोग गरी भगाउनका लागि मुस्लिम आयोगका अध्यक्ष अन्सारीले गतिलै योजना बुनेको देखिन्छ। नभए अराइभलका लागि अध्यागमनको अनुमति बिनै कसरी भीआईपी कक्षबाट आलम बाहिरिन सम्भव हुन्थ्यो र? युएईको राजदूतावासले परराष्ट्र मन्त्रालयलाई पठाएको पत्रमा संसद उपाध्यक्ष मोहम्मद अहमद अल यामाही सहित 3 जनालाई भीआईपी कक्ष प्रयोगका लागि अनुरोध गरेको छ। तर 3 जना को को हो भनेर चाहिँ पत्रमा खुलाएको छैन। परराष्ट्र मन्त्रालयले सोही पत्रमा छाप लगाएर नागरिक उड्डयन प्राधिकरणलाई पठायो। तर भीआईपी समूहमा प्रहरीको फरार सूची र अध्यागमनको कालो सूचीमा रहेका व्यक्ति मिसाइयो। यसबारे न प्राधिकरणले खोजी गर्यो न प्रहरीले, न त आयोगका अध्यक्ष अन्सारी माथि नै छानबिन भयो। विमानस्थलमै हुँदा अभियुक्त आलमको राहदानी अध्यागमनको कालो सूचीमा रहेको थाहा भए पनि पक्राउ गर्न खोज्दा भीआईपीको टोली बाधक बनेको प्रहरीको भनाइ छ। अझ अनौठो त के छ भने विमानस्थल प्रहरी र नागरिक उड्डयन प्राधिकरणबीच सो भीआईपी टोलीमा सहभागी सङ्ख्यामै दुई मत देखिएको छ। राजदूतावासले 3 जनाका लागि मात्रै भीआईपी पास मगाएको भए पनि 6 जनाको टोली भीआईपी कक्ष छिराइएको प्रहरीको भनाइ छ। तर प्राधिकरण भन्छ 5 जना मात्रै हो।
पार्लियामेन्टको भाइस प्रेसिडेन्ट चाहिँ आउँदाखेरि अन्य 3 जना पार्लियामेन्टको मेम्बर चाहिँ आउँदाखेरि चाहिँ त्यसमा एकजना हाम्रो नेपाली चाहिँ हुनुहुँदो रहेछ हैन, अन्सारीजी, उहाँ पनि सँगसँगै हुनुहुँदो रहेछ। उहाँले चाहिँ त्यो अन्सारीजीलाई चाहिँ त्यो डेलिगेट्सले चाहिँ दोभाषीको रूपमा प्रयोग गरेको भन्ने कुरा आयो हैन।
त्यो एयरलाइन्सले पनि सुरुमा 5 जना मात्रै भीआईपी भन्दा भन्दै उसले ल्याउने जुन प्लेनबाट झरेपछि लिएर आउने त्यो गाडीमा ल्याउने बेलामा एकजना एक्स्ट्रा मान्छे पनि लिएर आइदियो, 6 जना। उहाँले त भीआईपी 5 जना भएपछि उहाँको त्यो रिसिभ गर्ने भीआईपीलाई लिन गएको गाडीमा 5 जना मात्रै ल्याउनु पर्थ्यो, 6 जना त्यहाँनिर त्यहाँ मिस्टेक भएको छ।
नेपाल राजपत्रमा 2071 साउन 5 गते प्रकाशित सूचनामा विमानस्थलको भीआईपी कक्ष प्रयोग गर्न क-कसले पाउँछन् भनेर प्रष्टसँग तोकिएको छ। जसअनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, संविधान सभाका अध्यक्ष लगायत विशिष्ट पदका व्यक्तिहरू छन्। देशका 5 अति विशिष्ट व्यक्ति र उनीहरूका विदेशी समकक्षीलाई विमानस्थलबाट प्रस्थान र आगमनका बेला खानतलासी छुटकारा पाउने व्यवस्था छ। त्यसबाहेक नेपालीका लागि पर्यटन मन्त्रालय र विदेशीका लागि सम्बन्धित देशको दूतावास हुँदै परराष्ट्र मन्त्रालयले नाम र सङ्ख्यासहित अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणलाई सिफारिस गर्नुपर्ने प्रावधान छ। परराष्ट्र मन्त्रालयको नाम र पद तोकेरै सिफारिस पत्रका आधारमा प्राधिकरणले भीआईपी कक्ष प्रवेश गराउनुपर्छ। तर विशिष्टको परिभाषामै नपर्ने रिजवान आलम जस्ता व्यक्तिले विमानस्थलको भीआईपी कक्षको पहुँच पाउनुले विमानस्थल व्यवस्थापनको लज्जास्पद पक्ष मात्र उजागर गरेको छैन, राष्ट्रिय सुरक्षामै कुन हदको खेलवाड गरिँदैछ भन्ने पनि छर्लङ्ग भएको छ। यही घटनालाई आधार मान्ने हो भने भोलि पेशेवर अपराधी भीआईपीकै समूहमा यसरी नै विमानस्थलबाट नछिर्लान् भन्न सकिन्न। अझ बेला बखतमा विभिन्न राजनीतिक शक्ति र आर्थिक प्रभाव जमाउने व्यक्ति र संस्थाको प्रभावमा भीआईपी कक्ष प्रयोगका लागि दबाब आउनु विमानस्थल प्रशासनका लागि नियमितता जस्तै भइसकेको छ।
अब नेताहरू हैन, उपल्लो तहका नेताहरूले नै उहाँहरूले चाहिँ के भन्दाखेरि भीआईपी कक्ष चाहिँ को लागि दबाबहरू आउँछ, हामी नआउने होइन।
नेताहरूलाई त तपाईँको सुविधा हाम्रो दिएकै छ, सांसदहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर अब होइन, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री यस्तोलाई त सबै सुविधा त दिएकै छ। तर त्यसको अलावा पनि केही मात्रामा हामीलाई जसले भीआईपी सुविधा नपाउने भनेको छ त्यो चाहिँ पनि केही दबाब त आउँछ, नआएको त होइन, व्यवहारिक कठिनाइहरू हामीले भोगिरहेका छौँ होइन।
यसअघि विशिष्टको सूचीमै नपर्ने जनमत पार्टीका अध्यक्ष सीके राउतलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भीआईपी कक्ष प्रयोग गर्न दिएपछि गृह मन्त्रालयको चर्को आलोचना भएको थियो। भीआईपी कक्ष प्रयोग गर्न नपाएको गुनासो सम्बोधनका लागि जथाभावी रूपमा चलचित्रकर्मीदेखि अधिवक्ता र पुरोहितसम्मलाई विशिष्टको सूचीमा राखेर ढोका खोलिन्छ। यस्ता अभ्यासले विमानस्थलको संवेदनशीलता र सुरक्षा खतरासँग गरिएको खेलवाडको अर्को पाटो उदाङ्गो पार्छ। क्यामेरामा जय तामाङ र अजय हाकुजुका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।
नेताहरूका आसेपासेलाई सहजै भीआईपी कक्ष प्रयोगका लागि अनुरोध आउनु र विमानस्थल व्यवस्थापनले अडान लिन नसक्नुको परिणाम शुक्रबारको घटनाले देखायो। ठगीका फरार अभियुक्तले भीआईपी कक्षको दुरुपयोग गरे। यसमा नागरिक उड्डयन प्राधिकरणदेखि अध्यागमन र सुरक्षा निकायका अधिकारीसम्म सबै टुलु टुलु हेरेर बसे। यी र यस्ता घटना फेरि नदोहोरिएलान् भन्न सकिने अवस्था छैन। यस्ता घटनामा दोषी को हो भनेर हामीले नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनलाई सोधेका छौँ।
अब त्यसमा कुनै मापदण्ड त छ नि, मापदण्ड त त्यही क्राइटेरिया छ, गजेटै राखिदिएको छ, त्यहीँ गजेटको फोटोकपी गरेर ठुलो फ्ल्याक्समै राखिदिएको छ, सूचना राखिदिएको छ। तर व्यवहारमा अब रोक्नुपर्नेलाई रोकेन, त्यस्तो किसिमको आँट गरेन वा रोकेन भनौँ न फर the time भनेपछि यो फ्लो भयो। भिआइपीको के छ भने अब कुरा के, भिआइपी कक्षको जिम्मेवार को छ त? अनि भिआइपी कक्षको जिम्मेवार त्यो जुन एकाउन्टेबल बनाएको छ त्यो चाहिँ टिआइएको जेनरल म्यानेजर हो। जेनरल म्यानेजर अब के छ भने खालि टिआइएको जेनरल म्यानेजर जस्तै भिआइपी भइसकेपछि विभिन्न निकायले काम गर्यो, तर एकाउन्टेबल को हो भनेपछि महाप्रबन्धक। त्यहाँ जति पनि सुरक्षा, दुईवटा कुरा तपाईँले सुरक्षा भन्नुभयो, मैले सेफ्टी पनि त्यसमा जोडेँ कि सेफ्टी र सिक्युरिटीमा सानो ल्याप्सले गर्दा पनि तपाईँको के हुन्छ भने कहिलेकाहीँ ठुलो दुर्घटना हुन्छ, त्यो उसको एकुमुलेसन हुँदा हुँदै त्यो ठुलो दुर्घटना हुन्छ। त्यस कारणले जहिले पनि जहाँ तपाईँले ल्याप्स पाउनु हो त्यसलाई मिटिगेट गर्नुपर्छ।